हटाउने खेल सुरु भएकै हो वा कसैलाई राष्ट्रपति बनाउन खेलका लागि पहिले वातावरण तयार पारिँदैछ? सत्ता गल्लीमा अहिले राष्ट्रपति परिवर्तनको चर्चा चलिरहेको छ, तर यो चर्चाभित्र केही नाम सुनिन थालेका छन्। बाबुराम भट्टराई, सुशीला कार्की, डाक्टर सन्दुक रुइत। रुइतलाई राष्ट्रपति बनाउन जनमत जुटाउन 2 वर्ष अघिबाटै कोसिस सुरु भएको थियो। मूलधारका ठूला मिडियाबाट नै रुइतको नाम चर्चामा ल्याइएको थियो। अहिले पहिलो पटक उनको नाम उठेको होइन। जति बेला रुइत आबद्ध संस्थामा बेथिति र भ्रष्टाचार भएको भन्दै प्राध्यापक, कर्मचारी र विद्यार्थीले आन्दोलन चर्काएका थिए, ठिक त्यही समयबाट उनको नाम राष्ट्रपतिको रूपमा प्रचारमा आएको थियो। अहिले फेरि राष्ट्रपति हटाउने चर्चा, बालेनले राष्ट्रपति फेर्न खोजेको दावी र त्यही बहसको बीचमा फेरि सन्दुक रुइतको नाम बाबुराम र सुशीला कार्कीसँगै चर्चामा। के सन्दुक रुइत, सुशीला कार्की र बाबुराम भट्टराईको नाम परीक्षण गरिँदैछ? राष्ट्रपति पदका लागि बढाउनलाई पहिले मिडिया मार्फत वातावरण बनाउने काम भइरहेको छ। यदि होइन भने राष्ट्रपति परिवर्तनको चर्चा र यी तीन पात्रको नाम एकै समयमा किन अगाडि आइरहेको छ? र यदि हो भने यो खेलको पछाडि को छ? यी तीन पात्रको नाम अघि सार्ने शक्ति को हो? बालेनसँग यसको सम्बन्ध के हो? रासोपाको 182 सिटले मात्रै राष्ट्रपति परिवर्तन सम्भव छ? काङ्ग्रेस, एमाले र 17 सिट बोकेका नेकपा यो खेलमा कहाँ उभिन्छन्? राष्ट्रपति उपराष्ट्रपति बाँडफाँडमा राप्रपा र श्रम संस्कृति पार्टी कहाँ पुग्छन्? अझ गम्भीर प्रश्न, राष्ट्रपति पदका सम्भावित उम्मेद्वारका रूपमा रुइतको नाम चल्दै गर्दा उनी आबद्ध संस्था र निजी कम्पनीमाथि उठेका प्रश्न किन ओझेलमा पारिँदैछन्? तिलगंगा आँखा कार्यक्रमदेखि तिलगंगा होल्डिङ्ससम्म, विदेशी सहायता र संस्थागत पारदर्शितादेखि निजी व्यावसायिक सम्बन्धसम्म, संसदीय समितिमा छानबिनको माग सहित परेको भनिएका उजुरीदेखि जेनजी आन्दोलनसँग जोडेर लगाइएका आरोपसम्म, यी सबै प्रश्नको बीचमा नेपथ्यबाट रुइतलाई राष्ट्रपति बनाउने वातावरण तयार पारिँदैछ त, वा रुइतको नाम पनि अर्को राजनैतिक खेलको परीक्षण मात्र हो त? सँगै चर्चामा छन् पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, अन्य प्रतिष्ठित चिकित्सकको विकल्पको चर्चा पनि छ। त्यसैले अब प्रश्न राष्ट्रपति को बन्छ भन्ने मात्र छैन, कसलाई राष्ट्रपति बनाउन खोजिँदैछ, त्यो नाम कसले चलाइरहेको छ, कुन दलसँग कस्तो सम्झौता हुँदैछ र त्यसका लागि कसलाई हटाउनु पर्ने हुन्छ। आजको रिपोर्ट राष्ट्रपति परिवर्तनको संवैधानिक बाटोदेखि सत्ता गठजोडको अङ्क गठितसम्म सन्दुक रुइत, बाबुराम भट्टराई र सुशीला कार्कीसम्मको नाम किन फेरि चर्चामा ल्याइँदैछ भन्ने सम्पूर्ण पाटो खोताल्दैछौ। सुनौ यो रिपोर्ट, किनकि राष्ट्रपति भवनको ढोका खोल्नु अघि राजनीतिको पर्दा पछाडि खेल सुरु भइसकेको हुन सक्छ।
पहिले बुझौँ, राष्ट्रपति हटाउन प्रधानमन्त्रीको इच्छा मात्रै पर्याप्त हुन्छ या हुँदैन। संविधानले राष्ट्रपतिलाई बीच कार्यकालमै हटाउने बाटो सीमित गरेको छ। राजीनामा, मृत्यु, कार्यकाल समाप्ति वा महाअभियोग। महाअभियोगका लागि प्रतिनिधि सभाका तत्काल कायम सदस्यको कम्तीमा एक चौथाइले प्रस्ताव दर्ता गर्न सक्छन्, तर प्रस्ताव पारित गर्न प्रश्न रहन्छ। संघीय संसदका दुवै सदनका तत्काल कायम सदस्यको दुई तिहाई चाहिन्छ। यही हो पहिलो ताला र यही तालाको चाबी रासपासँग एक्लै छैन। रासपा प्रतिनिधि सभामा 182 सिटसहित अत्यन्त शक्तिशाली छ। तर राष्ट्रपति हटाउने कुरा आउँदा प्रतिनिधि सभाको अङ्कगणित मात्रै पर्याप्त हुँदैन। राष्ट्रिय सभा पनि जोडिन्छ, प्रदेश सभा पनि जोडिन्छ र यहीँबाट सुरु हुन्छ असली सत्ता खेल। प्रतिनिधि सभाको 275 सिटमा अहिलेको दलगत तस्बिर यस्तो छ। रासपा 182 seat, Nepali Congress 38 seat, Nekapa UML 25 seat, Nepali communist party 17 seat, Shram Sanskriti party 7 seat, Raprapa Nepal 5 seat, स्वतन्त्र 1 seat. Rasapa दुई तिहाईका लागि आवश्यक सिटमा 2 सांसद अपुगको अवस्था छ। अर्थात् प्रतिनिधि सभामा मात्रै हेर्दा रासपा अत्यन्त नजिक छ। तर राष्ट्रपति निर्वाचनको गणित त्यति सरल छैन। राष्ट्रपति निर्वाचनमा संघीय संसदका सदस्यसँगै प्रदेश सभाका सदस्य पनि निर्वाचक मण्डलमा हुन्छन्। अर्थात् राष्ट्रपति पदको खेल सिंहदरबारको एउटा सदनभित्र मात्रै हुँदैन। रासपा 182, नेपाली कंग्रेस 38 जोड्दा 220 पुग्ने हुन्छ। प्रतिनिधि सभामा दुई तिहाईको आवश्यक संख्या भन्दा धेरै माथि। त्यसैले काङ्ग्रेससँग रासपाको समझदारी भयो भने महाअभियोगको राजनीतिक समीकरणमा ठूलो परिवर्तन आउन सक्छ। तर काङ्ग्रेसले समर्थन किन गर्छ? निशुल्क पक्कै होइन। राजनीतिमा समर्थनको पनि मूल्य हुन्छ। राष्ट्रपति, उपराष्ट्रपति, संवैधानिक नियुक्ति, राष्ट्रिय सभा, प्रदेशको सत्ता समीकरण। कांग्रेसले पनि आफ्नो हिस्सा अवश्य खोज्नेछ। त्यसैले रासपा कांग्रेस समीकरण बनेमा राष्ट्रपति परिवर्तन भन्दा ठूलो सत्ता बाँडफाँडको प्याकेज बन्न सक्छ। अब अर्को ठूलो शक्ति नेकपा एमाले। रासपा 182, एमाले 25 जोड्दा 207। प्रतिनिधि सभामा 2/3 सीमाभन्दा 24 सिट बढी। तर एमालेको वास्तविक राजनैतिक शक्ति 25 सांसदमा मात्र सीमित छैन। राष्ट्रिय सभामा एमालेको उपस्थिति छ, प्रदेश सभामा एमालेको उपस्थिति झनै ठूलो छ। त्यसैले राष्ट्रपति निर्वाचनमा एमालेको मतभारको महत्व प्रतिनिधि सभाको 25 सिटभन्दा धेरै हुन्छ। अर्थात् रासपा एमाले मिल्यो भने राष्ट्रपति निर्वाचनको खेलमा बलियो समीकरण बन्न सक्छ। तर फेरि प्रश्न, बदला के? एमाले के माग्छ? राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, संवैधानिक नियुक्ति या प्रदेश प्रमुख? सत्ता राजनीतिमा हिसाब किताब बिना गठजोड हुँदैन। अब आयो नेकपा। यो शक्ति पनि व्यवस्था गर्न मिल्दैन। प्रतिनिधि सभामा नेपाली कम्युनिस्ट पार्टीसँग 17 सिट रहेको छ। रासपा प्लस नेकपा गर्दा 182 प्लस 17 जोड्दा 199 हुन्छ। 2/3को 183 भन्दा 16 सिट बढी रहन्छ। तर फेरि पनि राष्ट्रपति निर्वाचनको अन्तिम गणित प्रतिनिधि सभाको मात्र होइन, राष्ट्रिय सभामा नेकपाको पनि महत्त्वपूर्ण स्थान रहेको छ। त्यसैले रासपा नेकपा समीकरण प्रतिनिधि सभाको 17 सिट भन्दा ठूलो राजनैतिक सम्झौता बन्न सक्छ। अब हेरौँ अर्को गणित। रासपा प्लस नेकपा प्लस राप्रपा 182 प्लस 17 प्लस 5 गर्दा 204 सिट हुन्छ। रासपा प्लस नेकपा प्लस श्रम संस्कृति गर्दा 182 प्लस 17 प्लस 7 गर्दा 206 हुन्छ। रासपा प्लस नेकपा प्लस राप्रपा प्लस श्रम संस्कृति गर्दा 211 हुन्छ। अर्थात् रासपाले नेकपालाई साथ लिएर सानो दलहरू थप्दै गयो भने प्रतिनिधि सभामा उसको शक्ति झन फराकिलो हुन्छ। तर राष्ट्रपति चयनको वास्तविक खेलमा फेरि राष्ट्रिय सभा र प्रदेश सभाको अङ्कगणित आउँछ। नेकपा रासपाका लागि सानो दल होइन, राष्ट्रपति समीकरणमा उसको भूमिका निर्णायक बन्न सक्छ। अनि राप्रपा र श्रम संस्कृति, राप्रपा 5 सिट, श्रम संस्कृति 7 सिट। प्रतिनिधि सभामा यी संख्या सानो देखिन्छ, तर सत्ता राजनीतिमा सानो संख्या कहिलेकाहीँ ठूलो मूल्यको हुन्छ। विशेष गरी जब गठबन्धनलाई केही मत मात्रै थप आवश्यक हुन्छ, त्यस पछाडि सुरु हुन्छ बार्गेनिङ। राष्ट्रपति एउटा दललाई, उपराष्ट्रपति अर्को दललाई, अन्य संवैधानिक पदमा अर्को हिस्सा, प्रदेश सरकारमा अर्को समझदारी, राष्ट्रिय सभामा अर्को सौदाबाजी। त्यसैले राष्ट्रपति निर्वाचन एउटा पदको चुनाव मात्र होइन, यो सत्ता बाँडफाँडको ठूलो प्याकेज हुन सक्छ। रुइतको नाम राष्ट्रपति पदसँग जोडिएको आजको मात्र चर्चा होइन। 2 वर्ष अघि पनि राष्ट्रपति पदका लागि उनको नाम उठेको थियो। सन्दुक रुइतको मन्त्री बन्दिन, सत्तामा जान्न भनेर सार्वजनिक रूपमा बताएको अभिलेख भेटिन्छ। तर म राष्ट्रपति बन्दिन, म यो दौडमा छैन भनेको अभिलेख भने अहिलेसम्म भेटिँदैन। यहीँबाट उठ्छ सबैभन्दा ठूलो प्रश्न, यदि रुइत वास्तवमै राष्ट्रपति बन्न चाहँदैनन् भने उनकै नाममा भइरहेको यो प्रचार कसले गरिरहेको छ र कसले गराइरहेको छ, कुन शक्तिले, कुन स्वार्थले? र अझ महत्त्वपूर्ण, रुइत आफै किन मौन छन्? यदि राष्ट्रपति बन्ने कुनै इच्छा नै छैन भने सार्वजनिक रूपमा आएर भन्न उनलाई केले रोकिरहेको छ? म राष्ट्रपति बन्दिन, म त्यो दौडमा छैन। यही मौनताले शङ्का गर्ने ठाउँ दिएको छ। अझ अर्को दाबी पनि राजनैतिक वृत्तमा सुनिन्छ। जेनजी विद्रोहपछि बनेको सरकारको नेतृत्व गर्ने चाहना रुइतले राखेका थिए, तर राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको सन्तुलन नमिलेपछि त्यो सम्भव हुन नसकेको बताउनेहरू पनि छन्। यदि यो दाबीमा कुनै सत्यता छ भने प्रश्न झन गम्भीर हुन्छ। प्रधानमन्त्री बन्ने सम्भावना रोकिएपछि राष्ट्रपति बन्ने बाटो रोजिएको त होइन। मन्त्री पद अस्वीकार गर्नुको कारण सत्तामा नजाने सिद्धान्त थियो वा सिधै राष्ट्रपतिको कुर्सी ताकिएको थियो? यो प्रश्नको जवाफ अहिले पनि खुलेको छैन। तर एउटा कुरा स्पष्ट छ, मन्त्री बन्दिन भन्नु र राष्ट्रपति बन्दिन भन्नु एउटै कुरा होइन। सत्तामा नजाने घोषणा गर्नु र राष्ट्रपति पदको दौडबाट बाहिर छु भन्नु फरक कुरा हो।
त्यसैले रुइत साँच्चै यो दौडमा छैनन् भने अब उनले आफै सार्वजनिक घोषणा गर्नुपर्छ, नत्र प्रश्न उठिरहन्छ, शङ्का भइरहन्छ र मिडियामा उनको नाम चलिरहन्छ। आखिर रुइतको नाम कसले चलाइरहेको छ? उनी आफै, उनका समर्थक, कुनै अदृश्य अन्तर्राष्ट्रिय राजनीतिक शक्ति वा राष्ट्रपति पदका लागि वातावरण बनाइरहेको पर्दाभित्रको कुनै अर्को शक्ति? अहिले फेरि राष्ट्रपति परिवर्तनको चर्चा अनि फेरि सन्दुक रुइत। त्यसैले प्रश्न उठ्छ, यो संयोग मात्रै हो वा राष्ट्रपति पदका लागि रुइतको नामलाई फेरि जनताको मानसमा स्थापित गराउने मिडिया ट्रायल सुरु भएको हो? प्रश्न हुन्छ, किनकि कुनै व्यक्तिको नाम राजनैतिक निर्णय आउनु अगाडि नै बारम्बार आउन थाल्यो भने त्यसलाई राजनैतिक रूपमा हेर्नुपर्ने हुन्छ। पहिले नाम चलाउने, पछि चर्चा बढाउने, त्यसपछि जनमत परीक्षण गर्ने र अन्तत उहाँबाहेक अर्को विकल्प के छ भन्ने वातावरण बनाउने। राजनीतिमा यस्तो रणनीति असम्भव छैन, तर रुइतको नाम अघि सार्ने कुनै औपचारिक राजनैतिक निर्णय सार्वजनिक भएको छैन। त्यसैले सम्भावित राजनीतिक ट्रायलका रूपमा मात्र हेर्न सकिन्छ। तर रुइतको नामसँगै अर्को ठूलो प्रश्न पनि छ, उनीमाथि उठेका आरोप, रुइत आबद्ध तिलगंगा आँखा कार्यक्रम। अन्धोपन निवारणसँग सम्बन्धित संस्था तिलगंगा होल्डिङ्स र उनी निकट व्यक्तिहरूसँग सम्बन्धित निजी कम्पनीहरू। यी संस्थाको आर्थिक पारदर्शिता, विदेशी सहायता, संस्थागत संरचना, निजी व्यावसायिक सम्बन्ध लगायत विषयमा विभिन्न प्रश्न उठेका छन्। उनीमाथि जेनजी विद्रोहपछि विपक्षीले आरोप लगाएका छन्। त्यति मात्र होइन, रुइत आबद्ध संस्था सम्बन्धी विषयमा संसदीय समितिमा उजुरी परेको र छानबिनको माग गरिएको विषय समेत सार्वजनिक भएका छन्। संस्थाकै प्राध्यापक तथा कर्मचारीबाट संसदका विभिन्न समितिमा छानबिनको मागसहित उजुरी परेको दावी सार्वजनिक चर्चामा आएको छ। अब प्रश्न, राष्ट्रपति पदका लागि रुइतको नाम अघि सारिन्छ भने यी प्रश्नको जवाब कसले दिन्छ? राष्ट्रपति पद भनेको केवल अन्तर्राष्ट्रिय प्रतिष्ठाको पद होइन, यो संविधानको संरक्षक पद हो। त्यसैले सम्भावित राष्ट्रपतिको संस्थागत सम्बन्ध, आर्थिक पारदर्शिता, विदेशी सहायता, निजी कम्पनीसँगको सम्बन्ध, सार्वजनिक जवाबदेहिता सबैको परीक्षण हुनुपर्दछ। यी तमाम विषयमा उनी योग्य देखिएको अवस्थामा मात्रै राष्ट्रपतिका लागि योग्य उनी हुन सक्छन्। कुनै शक्ति केन्द्रको सहायताको भरमा यी कुरा छल्न खोजियो भने त्यो नेपाली जनतामाथि धोका र चरम बेइमानी हुनेछ। अनि त्यही अर्को प्रश्न उठ्नेछ, रुइतलाई राष्ट्रपति बनाउन खोज्ने शक्ति भने पहिले उनीमाथि उठेका प्रश्नको जवाब खोजिन्छ कि त प्रश्नलाई ओझेलमा पार्ने वातावरण बनाइन्छ। अब विद्रोहको अर्को तह। भदौ 23 र 24 को जेनजी आन्दोलन र त्यस पछाडिको हिंसा तथा विध्वंससँग जोडेर रुइतमाथि आर्थिक सहयोग गरेको आरोप विपक्षीहरूले लगाउँदै आएका छन्। तर यहाँ पनि आरोप र प्रमाण एउटै कुरा होइन। रुइतसँग सम्बन्धित बारबरा फाउन्डेसनले युवा समूहलाई आर्थिक सहयोग गरेको आरोप अस्वीकार गरेको छ। त्यसैले रुइतले जेनजी आन्दोलनमा आर्थिक लगानी गरे भन्ने दाबीलाई प्रमाणित तथ्यका रूपमा होइन, उनीमाथि लगाइएको आरोपका रूपमा मात्रै हामीले बुझ्नु पर्दछ। तर राजनैतिक प्रभाव त्यो अलग कुरा हो, किनकि राष्ट्रपतिको सम्भावित उम्मेद्वारको नामसँगै उनको विगत खोतलिन्छ, संस्था खोतलिन्छ, आर्थिक सम्बन्ध खोतलिन्छ, विदेशी सम्बन्ध खोतलिन्छ र विरोधीहरूले उठाएका आरोप पनि फेरि सतहमा ल्याइन्छन्। रुइतको हकमा अहिले त्यही अवस्था देखिन्छ। उनी दलका नेता होइनन्, उनको परिचय चिकित्सा र मानवतावादी कामसँग जोडिएको छ। त्यसैले दलीय राजनीतिबाट बाहिरको राष्ट्रपति भन्ने भाष्य बनाउन सहज हुन्छ, तर समस्या पनि यही छ। रुइतको नामसँगै उनका संस्था र आर्थिक सम्बन्धमाथि प्रश्न उठिरहेका छन्। त्यसैले यदि कुनै समूहले वास्तवमै उनलाई राष्ट्रपति बनाउन खोजिरहेको छ भने उसले सबैभन्दा पहिले रुहितमाथि उठेका प्रश्नको जवाब पनि दिन सक्नु पर्दछ। अहिले चर्चामा आएका अर्को दुई नाम बाबुराम भट्टराई र सुशीला कार्की अनि सन्दुक रुइत, तीन व्यक्ति, तीन फरक पृष्ठभूमि, एकजना राजनीतिक अनुभवी, अर्की न्यायिक पृष्ठभूमिकी, अर्का गैरदलीय अन्तर्राष्ट्रिय प्रतिष्ठाका चिकित्सक। त्यसैले प्रश्न उठ्छ, के सम्भावित राष्ट्रपतिको नाम बजारमा ल्याएर राजनीतिक प्रतिक्रिया परीक्षण भइरहेको छ? कसको नाममा विरोध कम हुन्छ, कसलाई राजसपाले स्वीकार्छ, कसलाई काङ्ग्रेसले स्वीकार्छ, कसलाई एमाले स्वीकार्छ, कसलाई नेकपाले स्वीकार्छ र कसको नाममा जनमत निर्माण गर्न सजिलो हुन्छ? यही परीक्षण भइरहेको हुन सक्छ। तर फेरि यो राजनीतिक विश्लेषण हो, प्रमाणित निर्णय भने होइन। बालेनले राष्ट्रपति परिवर्तन गर्न खोजेका छन् भन्ने चर्चा छ, तर औपचारिक प्रमाण कहाँ छ? कुनै महाअभियोग प्रस्ताव, कुनै आधिकारिक निर्णय, कुनै गठबन्धन सम्झौता, कुनै सार्वजनिक घोषणा यदि छैन भने बालेनले राष्ट्रपति हटाउन खोजे भन्नु अहिले दाबी मात्र हो। तर बालेन प्रधानमन्त्री बनेपछि राष्ट्रपति परिवर्तनको बहस चर्किनु भने राजनीतिक रूपमा अनुसन्धान गर्नुपर्ने विषय रहेको छ। किनकि राजनैतिक निर्णयबाट मात्रै चल्दैन, संकेतबाट पनि चल्छ। कसले कसलाई भेट्यो, कसले कसको नाम उठायो, कुन समयमा उठायो, कुन सञ्चार माध्यमले उठायो, कुन समूहले समर्थन गर्यो र कुन नामलाई विवादमा पारियो, यिनै प्रश्नले पर्दा पछाडिको शक्ति पहिचान गर्न सक्छ। अझ गम्भीर प्रश्न, यदि रासपाले राष्ट्रपति परिवर्तन गर्न खोज्यो भने काङ्ग्रेस, एमाले, नेकपा कसलाई रोज्छ? काङ्ग्रेसले रोज्यो भने राष्ट्रपति कसको, एमाले रोज्यो भने उपराष्ट्रपति कसको, नेकपाले रोज्यो भने सत्ता समीकरण कता जान्छ? राप्रपा र श्रम संस्कृतिको भूमिका के रहन्छ? राष्ट्रिय सभा कसले चलाउने, प्रदेश सरकारमा कसको भाग कति, कसको भागबण्डामा कति, संवैधानिक नियुक्तिमा कसको हिस्सा कति, अनि सन्दुक रुइत, बाबुराम भट्टराई र सुशीला कार्कीको नाम कहाँ फिट हुन्छ? यहीँबाट राष्ट्रपति निर्वाचन सिर्फ संवैधानिक प्रक्रिया रहँदैन, यो सत्ता पुनर्वितरणको खेल बन्न सक्नेछ।
राष्ट्रपति परिवर्तनको चर्चा अहिले बजारमा छ, तर प्रश्न केवल राष्ट्रपति को बन्छ भन्ने होइन। प्रश्न हो राष्ट्रपति हटाउने शक्ति कससँग छ? महाभियोगको 2/3 कसले जुटाउँछ? रासपा एकल हुँदैन। काङ्ग्रेससँग बलियो समीकरण, एमालेसँग बलियो समीकरण, 17 सिट बोकेको नेकपासँग महत्त्वपूर्ण समीकरण राप्रपा र श्रम संस्कृति, अन्तिम अङ्कको बार्गेनिङ शक्ति। तर राष्ट्रपति निर्वाचनमा प्रतिनिधि सभा मात्रै होइन, राष्ट्रसभा र प्रदेशसभाको मतभार पनि निर्णायक हुन्छ। त्यसैले राप्रपाले पुराना दलको ढोका नखोली राष्ट्रपति परिवर्तनको खेल पूरा गर्न सक्दैन। अब प्रश्न, कुन ढोका खोलिन्छ? काङ्ग्रेसको, एमालेको, नेकपाको वा सबैको? र त्यसपछि राष्ट्रपति कुर्सीमा कसलाई राखिन्छ? सन्दुक रुइत, सुशीला कार्की, बाबुराम भट्टराई वा यी नामहरू केवल पर्दा अगाडिका पात्र हुन्? किनकि सन्दुक रुइतको नामसँगै उनी आबद्ध संस्थामाथि प्रश्न छन्। तेलगंगादेखि तेलगंगा होल्डिङसम्म प्रश्न उठेका छन्, आरोप लागेका छन्। निजी कम्पनी र आर्थिक पारदर्शितामाथि प्रश्न छन्। रासपाको बहुमत रहेको नयाँ संसदकै झण्डै आधा दर्जन संसदीय समितिमा छानबिन मागसहित उजुरी परेको विषय सार्वजनिक भएका छन्। जेनजी आन्दोलनसँग जोडिएका आरोप छन्, तर अर्कोतिर रुइतलाई राष्ट्रपति बनाउने चर्चा अनि बजार हल्ला छ। त्यसैले प्रश्न झन गम्भीर छ। पहिले विवादको जवाफ खोजिँदैछ कि पहिले राष्ट्रपतिको वातावरण बनाइँदैछ? राष्ट्रपति हटाउने संवैधानिक बाटो महाभियोग, तर राष्ट्रपतिको कुर्सीसम्म पुग्ने राजनीतिक बाटो गठजोड, अङ्कगणित, सत्ता सौदा र मिडिया ट्रायल। अहिले रासपासँग 182 सांसद छन्, तर त्यो शक्ति मात्रै पर्याप्त छैन। त्यसैले अबको सबैभन्दा ठूलो प्रश्न, बालेनले कसको हात समाउँछन्? काङ्ग्रेस, एमाले, नेकपा वा कुनै तेस्रो शक्ति? र यदि सम्झौता भयो भने त्यो सम्झौताको बदलामा राष्ट्रपति कुर्सीमा कसलाई राखिन्छ? र त्यसको उत्तर खोज्दा अर्को प्रश्न अनिवार्य रूपमा आउँछ। सन्दुक रुइत, बाबुराम भट्टराई र सुशीला कार्कीको नाम किन बारम्बार अगाडि ल्याइँदैछ? के उनीहरू वास्तविक विकल्प हुन् वा राष्ट्रपति परिवर्तनको खेलमा पहिले जनताको मनमा नाम बसाल्न खोजिएको हो? अहिले फैसला भएको छैन, तर नामहरू चलिरहेका छन्। गठजोडको चर्चा चलिरहेको छ, मिडिया ट्रायल भइरहेको छ, तर सत्ता गल्लीमा अङ्कगठितको हिसाब भइरहेको छ। अब हेर्न बाँकी छ, राष्ट्रपति फेर्ने खेल साँच्चै सुरु भएको हो वा कसैलाई राष्ट्रपति बनाउने खेलका लागि राष्ट्रपति हटाउने भाष्य तयार पारिँदैछ? किनकि राष्ट्रपति भवनको ढोका खुल्नु अघि धेरै पटक राजनीतिको पर्दा पछाडि खेल सुरु भइसकेको हुन्छ र यदि यो खेल अहिले सुरु भएको हो भने त्यसको पहिलो चाल के हो? राष्ट्रपति हटाउने कि राष्ट्रपति बनाउने मिडिया ट्रायल? यही प्रश्नको उत्तर खोज्दै गुप्तचर खबरको खोज जारी रहनेछ। हामी हल्ला होइन, हल्लाभित्र लुकेको खेल खोज्छौँ। धन्यवाद।